नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला
कहिले होला? कहिले होला?
ए
कहिले होला? कहिले होला?
तेरी
कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला?
अब मासुको झोल खाएर तगडा हुनु पर्यो नि ज्वाइँ साहब। बरु यसो जङ्गलतिर गएर 2-3 दर्जन कालिज मारेर ल्याउनुहोस्।
बुझ्यौ नक्कली, हात हतियार सहित जङ्गल पसे नि।
ए भमरे भमरे, तँ यताबाट जा, म यताबाट जान्छु। आज त्यो कालिजलाई छोड्नु हुन दोहोऱ्याइ दोहोऱ्याइकन बुझ।
भिनाजु, त्यो कालिज भन्ने चाहिँ कस्तो हुन्छ?
सिङ हुन्छ, दारा हुन्छ, पछाडिपट्टि पुच्छर हुन्छ, नाक हुन्छ, आँखा हुन्छ, कान हुन्छ।
अनि पानी प्वाख चाहिँ हुँदैन?
साँच्चै जङ्गलतिर कोही केटीहरू छैनन्? यसो खोज्नु न तपाईँ।
छन् नि, अघि भर्खर उहाँ टार्जनको छोरीले आँखा झिम्काएर हिँडे।
के गरेको छोड भनेको, छोड भनेको त। छोरो टुप्पोसँग अर्का लाएर त्यसै जङ्गल टोक्दो रहेछ। को होस् त? तेरो सौताको हजुरआमा। काम गर्न गाह्रोले सौता हाल्छिस्, अरूले चाहिँ सौता ल्याउँछ कि भन्ने पिर मान्छ, त चाहिँ सौता हाल्ने। काम गर्न गाह्रो लागे मोटो बरु।
के पछि पछि लागेर बसिरह भने? समाचार भन्ने मान्छे हराइराखे बेलामा अनि के चाहिँ समाचार सुनाउँछ भनेर पछि लागिरह। जा। ए साँच्ची एउटा समाचार चाहिँ दिनै पर्यो है। गहुँ गोरो हरिप्रसादको छोरो, गालामा चाउरी परे पनि 45 ननागेको। हाम्रो सरकार हल्ले जस्तो जहिले पनि हल्लिरहने, बाटो बाटोमा खाजा बेच्न हिँड्ने मान्छे जस्तै तात्तातो समाचार सुनाउँदै हिँड्ने, झिल्के नाम गरेको चिरे भन्ने मेरो पोइ 4 दिनदेखि खोइ। यदि कसैले देख्यो भने भनिदिनु, घरमा उसको जोइ बसेकी छे रोइ रोइ। सक्यो। तर यदि कुनै अपहरणकारीले अपहरण गरेर राखेको छ भने मैले भनिदिएको छु त्यो छोडिदिनु। किन थाहा छ? किनभने म उसको लागि एक पैसा पनि खर्च गर्दिनँ। फेरि यस्तो अनिकालमा घाटा लाग्यो भनेर मलाई दोष दिने चाहिँ होइन नि। नमस्कार, अब जानुहोस् आफ्नो काममा। ए आँखा पो झिम्काउँदो रहेछ यसले। लौ नानी, मेरो लोग्ने हरायो भन्ने थाहा पाएर तैँले मलाई आँखा झिम्काएको। ल त अब एकचोटि आँखा झिम्काइ हेर त, तेरो आँखा साखा निकालिदिन्छु। होइन, मेरो लोग्ने हराएको पो हो त, मरेको त होइन नि। कस्तो रहेछ, जा बरु गएर खोजेर लिएर आ।
के भन्नु, भन्यो भने कपी गर्यो भन्छन्। हुन त राम्रो कुराको नक्कल गर्नु नराम्रो कुरो चाहिँ होइन क्या। त्यही भएर म पनि जङ्गल पसेँ। आजभन्दा 2500 वर्ष अगाडि सिद्धार्थ गौतम यसरी नै जङ्गल पसेर ज्ञान प्राप्त गरेका थिए क्या। हुन त यो धेरै पहिलेको कुरा हो, तपाईँहरूले बिर्सिसक्नुभयो होला, तर भर्खरै पनि हाम्रा साथीहरूले जङ्गल पसेर कति ठुल्ठुला मान सम्मान प्राप्त गरेका छन् हाम्रै आँखा अगाडि। त्यही भएर मैले पनि केही पाउँछु कि भनेर जङ्गल पस्या क्या। अरूलाई चाहिँ नभन्नु नि, फेरि सबै जङ्गल पस्लान्। के हो?
भेनाजु, आ भेनाजु,
के भिनाजु भिनाजु भनिरहेको दोहोऱ्याइ दोहोऱ्याइकन?
होइन, यो केटी त कम्मरभन्दा मुनि बाघ, कम्मरभन्दा माथि मान्छे जस्ती छ नि त। कतै बाघ र मान्छेको इन्टरकास्टबाट उत्पादित बाघ कन्या हो कि क्या भिनाजु यो त?
बाघ कन्या होस् कि नाग कन्या होस्, केटी चाहिँ भन्नु कि रहेछ नि नम्बरै दोहोऱ्याइ दोहोऱ्याइकन।
आ भिनाजु, यस्तो जङ्गली मान्छेको विश्वास गर्नु हुँदैन। राम्री भएर के गर्नु, ढुकुर भए पो ताक्नु हुन्थ्यो त।
ताक्नु नभएर के भयो त? डाक्न त हुन्छ नि, जा गएर ढाकेर लिएर दोहोऱ्याइ दोहोऱ्याइकन।
डाक्न त डाक्न हुन्थ्यो भिनाजु, तर मलाई त कता कता डर लागिरहेछ। फेरि बोलाउने बित्तिकै बाघले जम्टा जस्तो जम्टी बनी को जिम्मेवार?
यस्तो अलक्षिणी कुरा नगर भने होइन दोहोऱ्याइ दोहोऱ्याइकन। जा गएर डाक। अहिले फेरि
होइन, भिनाजुले साँच्चीकै न्युय खोजा त, न्युय खोजा।
होइन, के भयो तँलाई फेरि? के खाइस्? किन बौलाएको दोहोऱ्याइ दोहोऱ्याइकन?
अब बौलाको म हो कि तपाईँ हो? मेरो दिदी बिहे गरेको 13-13 वर्षपछि बल्ल बल्ल भान्जा हुन लाग्छ। झन् जङ्गली जनावरको मासु खुवाउने आश देखाएर राम्री केटी देखेर मेरो दिदीमाथि सौता हाल्न खोज्ने, तिम्रो दुइटा आँखा यही दुलेले हानेर फुटाइदिउ।
ल ल फुटाइ मेरो आँखा। कसले चाहिँ तेरो दिदीमाथि सौता हाल्न खोज्यो यहाँ? यही जङ्गलमा चाहिँ जनावर चराचुरुङ्गी केही पाइन्छ कि भनेर सोध्नलाई पो डाक भने त। तँलाई सिधाइदिउँ एकै तालमा म।
ओ, यसरी स्पष्ट कुरा गर न, अनि त म मानिहाल्छु नि। ल म गएँ। भेनाजु, के भनेर बोलाउँ, के साइन गाँसु यो बाघ कन्यालाई? दिदी भनौँ कि बहिनी भनौँ?
हेलो भन्न, हेलो भन् दोहोऱ्याइ दोहोऱ्याइकन। Hello hello hello.
बाघ कन्या हेलो। भेनाजु, यो त हु हु मात्र भन्छ नि, के भनौँ?
हु भन्छ, हु WHO हु, अङ्ग्रेजी पो बोले रहेछ। को भनेर सोधे, को भनेर? म चाहिँ किस्ने हवलदार, त चाहिँ सालो भन्न दोहोऱ्याइ दोहोऱ्याइकन।
म चाहिँ किने हलदार, त चाहिँ सालो, बुझौ बाघ कन्या। भिनाजु, यसले त फेरि पनि बुझिने जस्तो छ।
त गदाले बुझ्ने कुरा गरे भए पो बुझ्छ त दोहोऱ्याइ दोहोऱ्याइकन। पक मै आउँछु। अरे मैले भन्नुपर्ने त अहिले। म चाहिँ कृष्ण हलदार, यो चाहिँ सालो हो दोहोऱ्याइ दोहोऱ्याइकन।
अब भिनाजु पनि हलदारै भनेर चाहिँ नभन्न पर्ने थियो कि, बिचरी तर्सी जस्तो छ।
कहिले होला?
ए, आइपुग्नु भयो?
अँ, आइपुगेँ।
होइन, यो लोड सेडिङ भएको जस्तो बेला बेलामा तपाईँ पनि घरबाट हराउनुहुन्छ नि। यो गाउँघरमा बसन्त ऋतुले छाएको जस्तो तपाईँले पनि ठाउँ ठाउँमा फुल फुलाउनु भएको छ कि क्या हो?
ए, के नचाहिने कुरा गरेको? अब यो उमेरमा पनि म फुल फुलाउँदै हिँड्छु त, बरु यही कपाल फुलाउने बेला भयो।
झुक्क्याउनु पर्दैन मलाई, के कस्तो फुल फुल्या छ भन्ने कुरा थाहा छ मलाई। छोरी दुई जिउकी छे, आज हो कि भोलि हो नाति पाउँछे। ज्वाइँको घरमा बसेर फुल फुलाउँदै हिँड्न लाज लाग्दैन तपाईँलाई?
ए, के नचाहिने कुरा गरे होला? कहाँ मैले फुलाएको हुनु त्यो फुल? त्यो त त्यहाँ पल्लो घरमा रहेछ, साह्रै राम्रो छ अरे भने भएर यसो हेरेको मात्रै हो, कहाँ मैले फुलाउनु?
के रे के रे, हेरे मात्रै रे? लाज लाग्दैन तपाईँलाई मेरो अगाडि पल्लो घरको फुल हेर्न? म तपाईँलाई त
बौलाई कि क्या हो यो? फुल हेरेर के भुल गरेँ मैले? यस्तै हो भनेदेखि त यही गाउँमा एउटी हेरेर घर जम्पो गर्नुपर्छ कि क्या हो?
अझ त्यहाँ बसेर फतफताउनुहुन्छ? आऊ यो लोग्ने मान्छेहरूलाई त।
आमा, के फोन लाग्यो, बल्ल बल्ल लाग्यो नि।
बिहानदेखिको ट्राई गर्दा गर्दा अहिले ठ्याक्कै लाग्यो। खैले त। हेलो, ज्वाइँ साहब, म बोलेको के चिन्नु भएन?
को बोल्नुभयो होला?
म तपाईँकै सासु बोलेको क्या ज्वाइँ साहब? होइन, ज्वाइँ साहबले सुन्नु भएन कि क्या हो?
सुने सुने, को तपाईँ?
के भन्नुभयो? म को रे? म हजुरको सासु। कति किलो बनाउनु भयो त मासु? कि रित्तै हात छ कि क्या अहिलेसम्म?
खै एउटा त हात आउला आउला जस्तो छ।
जम्मा एउटा।
अनि कतिवटा चाहियो त?
ल्याउनुहोस् न 10-20 वटा, घरिघरि ल्याउने कुरा भएन क्यारे। हेलो हेलो ज्वाइँ साहब, ए फोन पनि के हो के होला, तैँ गर।
खै ल म कुरा गर्छु। हेलो कसलाई खोज्नु भएको?
हेलो, आहा, उहाँले त साँच्चीकै केटी फेला पार्नु भयो जस्तो छ।
खै त कोही पनि बोल्दैन। हेलो,
केटो कस्तो लाग्यो त? तिमीलाई मन पर्यो? मलाई पनि असाध्यै मन पर्छ। बहिनीलाई थाहा छ कि छैन, उहाँ त मेरो पोइ हो नि। मबाट सन्तान नभएकोले मैले एउटी खोज्नुहोस् भनेको, धन्न मेरो भाग्य, तिमी फेला परिछौ। अब कहिले आउँछौ घर?
थुइक्क मर्न नसकेको।
हेलो, काटियो जस्तो छ।
ए भङ्गेरी,
नबोल मसँग।
होइन के भन्ने थियो आइमाईले, के भयो?
घरमा स्वास्नी हुँदा हुँदै मलाई झुक्क्याएर फकाएर यत्रो दिनसम्म अन्धकारमा राखेर मरिजा।
होइन सुजन बुझोसँग के रिसाकी, के स्वास्नी, कसको स्वास्नी?
तिमीले स्वास्नी नि, अरूको निसन्तान मोरा, मलाई यत्रो धोका। तिम्रो मात्र होइन, तिम्रो सात पुस्ता नै निसन्तान होस्।
होइन के सन्तान निसन्तान, किन यस्तो पापी कुरा गरे कि भने?
उहिले उहिले पाप धुरीबाट कराउँछ भन्थे, तिम्रो पाप चाहिँ मोबाइलबाट करायो, बुझ्यौ? आजदेखि तिम्रो र मेरो सम्बन्ध चट। निसन्तानको बाउ मेरो जिन्दगीदेखि टाढा जाऊ।
होइन भङ्गेरी, बिहे नै नगरिकन खै सन्तान हुन्छ भने के कुरा गरे कि यसले?
पछि पछि नलाग है, अहिले फेरि म भुपु लबर सबर भन्दिनँ नि।
कस्ता कस्ता चोर डाँका फटाहरूलाई त तह लगायो भने चुइँ चुइँ पारेर सक्कली र नक्कलीका कुरा। कोही आए नेता, कोही आए अभिनेता, यो नजरले खाएन धोका, तर तिनीहरूले नै आज मलाई बनाउन खोजे बोका।
बोका होइन नि सर, खसी नै बनाए नि।
त्यही त, खसी नै बनाए नि चुइँ चुइँ पारेर। तर एउटा कुरा याद गर, जसले मलाई खसी बनायो नि म पनि त्यसलाई खसी बनाउनै सक्छु, बुझ्यौ? यदि सकिनँ भने राजीनामै दिन्छु यो जागिरबाट, चुइँ चुइँ पारेर। के हो यो?
राजीनामा पत्र।
सही गर्न सर। सडा भनेर के गर्ने सर, उनीहरू त फरार भइसके।
ओहो, चुइँ चुइँ पारेर।
हरिओम हरिओम। यो गाउँमा बसिरहँदा त मलाई उल्काको दशा नै लाग्ला जस्तो छ। मेरो गणितले यही भन्छ। अस्तिको पटक यो धोती नै खुस्कियो, अस्ति नै एक पटक चार चारजनाले थिचेर झन्डै मारे। फेरि एउटाले टुटुल्कै उठ्ने गरी मोट्याङ्ग्राले हानेर मर्यो। हरिओम हरिओम। एक त यो पण्डित पौडी खेल्नै जान्दैन, तीमाथि मलाई नै पानीमा खसालेर झन्डै मारेका। हरिओम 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 हरिओम। जसले जेसुकै भनुन्, मलाई उल्काकै दशा लागेको रहेछ। मेरो गणितले यही भन्छ। म तपस्या गर्न जान्छु। म तपस्या गर्न अब जङ्गल नै जान्छु। शान्त, अति शान्त, अति नै शान्ति। कसले भन्यो यो देशमा शान्ति छैन भनेर? अब म यहीँ बसेर तपस्या गर्छु।
कहिले होला?
कालीजे रहेछ भाइ, कालीजे हो, भाले कालीजे। यसलाई त आज म छोड्दिनँ। भेनाजु, ए भेनाजु, भेनाजु,
के भयो? ए किन कराएको दोहोऱ्याइ दोहोऱ्याइकन? त्यहाँ तल त सुत्न दिनुहोस् दिनुहोस्, रुखमा त सुत्नु दियो कमसेकम।
आउनु क्या, आउनु भेनाजु, कालिज क्या कालिज?
हँ, काली चाहिँ हो होइन?
हो
खै कहाँ त होइन, भन त भन त,
ए तेरिका, ताक्न त मैले पनि ताकिरहेको छु नि।
किन बोलाएर मरेको त मलाई दोहोऱ्याइ दोहोऱ्याइकन?
यहाँ कस्तो ढाड चिलायो क्या, एकचोटि ढाड कनाइदिनुहोस् न भिनाजु।
ए
ल अब छिटो कनाइदिनु न, फेरि कालिज फुत्केला क्या।
काली फुत्केला होइन, तँ चाहिँ मर्छस् दोहोऱ्याइ दोहोऱ्याइकन। तेरा त।
के को आवाज हो यो? एटम बम नै पड्क्यो क्या? होइन, फेरि यो जङ्गलमा युद्ध सुरु भयो क्या हो? शान्ति प्रक्रिया भाडियो कि कसो हो? एटम बम नै पड्क्या भए त गजबकै हट न्युज पाइन्थ्यो। आहा, क्या चुहाको एटम बम! यस्तो एटम बम त छातीमै पड्किँदा नि क्या आनन्द आउँछ। कति राम्री केटी हो, यति राम्री केटी कहाँ जान्ला होला? पत्ता लगाउनै पर्यो।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षं मङ्गलाय तनोहरि। ॐ मङ्गलं मङ्गलं ॐ मङ्गलं मङ्गलं।
ओहो, विश्वामित्र र मेनका। अब म कलियुगको विश्वामित्र र मेनकाको प्रत्यक्ष प्रसारण गर्छु। उनीहरूको प्रेमालाप भइराखेको छ। कतै जाने होइन नि त्यहाँ। अब यहाँ कुनै पनि कमर्सियल ब्रेक पनि हुँदैन। अहिले विश्वामित्र तपस्यामा लीन हुनुहुन्छ। मेनका विश्वामित्रको तपस्या भङ्ग गर्न प्रयासरत छिन्।
कलियुगकी मेनकाले विश्वामित्रको तपस्या त भङ्ग गर्न सकिनन्, तर विश्वामित्र आफै बेहोस भएर ढले। ल, आजको एपिसोड यहीँ सकिन्छ। जाऊ तिमी, जाऊ।